लोकदोहोरी क्षेत्रमा सर्वाधिक रुचाएका गायक प्रकाश कटुवाल, जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष पनि छन्, आज उनी प्रकाश कटुवाललाई मातृ शोक परेको छ। हामी पशुपति आर्यघाटमा छौँ। यति बेला पशुपति आर्यघाटमा नेपाली काङ्ग्रेसका महामन्त्री, काङ्ग्रेसका नेता सांसद गगन कुमार थापादेखि अहिलेका मन्त्री, ऊर्जा राज्य मन्त्री समेत रहेका कान्छाराम तामाङ लगायत दोहोरी क्षेत्रका कलाकार कृष्ण कँडेल लगायतका राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमसम्म आइपुग्नु भएको छ। श्रद्धाञ्जली दिने क्रम जारी छ। जसले यो संसारमा जन्म लियो त्यो व्यक्तिको मृत्यु निश्चित छ, तर भलाई के कारणले भन्ने मात्रै हो। क्यान्सर जस्तो भयानक रोगबाट ग्रसित प्रकाश कटुवालकी आमा सन्तमाया कटुवाल लामो समयदेखि मृत्युसँग लडिरहनु भएको थियो। टिचिङ अस्पतालमा गैराती 8:45 बजे, 8:40, 8:45 त्यही समयमा उहाँको निधन भएको थियो र गायक प्रकाश कटुवाल अहिले आमाको अन्तिम दाह संस्कारका लागि रहनु भएको छ। उहाँको परिवारका सदस्यहरू, उहाँको दाई, उहाँको दिदीबहिनीहरू सबै यहाँ उपस्थित हुनुभएको छ। गायक प्रकाश कटुवाल यति बेला गहिरो संवेदनामा हुनुहुन्छ, उहाँ गहिरो पीरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। उहाँको परिवारको सबैभन्दा मुख्य सदस्यको निधनको खबर पश्चात हामी यति बेला पशुपतिमा छौँ। थोरै कलाकारहरूले प्रकाश कटुवाल र उहाँको परिवारलाई, उहाँको स्वर्गीय आमालाई कसरी सम्झिनुहुन्छ, हामी यो भिडियोमा समावेश गर्नेछौँ। कसरी सम्झिनुहुन्छ प्रकाश कटुवालको आमा?
होइन, हाम्रो नेपाली एउटा संस्कृति पनि हो, नेपाली एउटा सबै परम्परा पनि हो। जिउँदाको जन्ती मर्दाको मलामी भनिन्छ होइन। अब अर्को कुरा चाहिँ अब हामी कलाकार भएको नाताले पनि उहाँ सङ्गीतकारी सङ्घको चाहिँ अध्यक्ष हो उहाँ, र म सङ्गीतकार सङ्घको महासचिवको नाताले पनि हामी सङ्गीतकारहरू, गीतकारहरू, कलाकारहरू सम्पूर्णमा चाहिँ एउटा थोरै छौँ। थोरै हुँदाखेरि चाहिँ थोरैले चाहिँ काठमाडौँमा अझ चाहिँ हामी गाउँ गाउँबाट आएको छौँ, काठमाडौँमा त अझै थोरै छौँ। त्यो भएको हुनाले चाहिँ हामी एउटा चाहिँ समग्र रूपमा कलाकारको एउटाको पीडा, एउटाको समस्या अर्कोको पनि समस्या हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ भनेर चाहिँ म यहाँ उपस्थित छु।
जस्तो आज प्रकाश कटुवालको परिवारमा एउटा दुःखद क्षण भयो होइन, उहाँको परिवारसँग तपाईँ कतिको कनेक्सन हुनुहुन्थ्यो?
म चाहिँ प्रकाश भाइसित चाहिँ एकदमै नजिक थिएँ, तर बुवा मम्मीसित चाहिँ त्यति भेट हुन पाएको थिएन। प्रकाश भाइसित त अब गीत सङ्गीतको बारेमा म पनि संस्थामा भएको नाताले र भाइ पनि संस्थामा भएको नाताले पहिल्यैबाट चाहिँ हामी लगभग चाहिँ तपाईँको 61-62 सालबाटै चाहिँ उहाँले चाहिँ व्यवसाय गर्दै गर्दाखेरि बस पार्कमा चाहिँ उहाँले व्यवसाय गर्दै गर्दादेखिबाट चाहिँ गीत सङ्गीतमा लाग्दै गर्दाखेरि चाहिँ र उहाँले अहिले पनि व्यवसाय गरिरहनु भएको छ र त्यहाँबाटै नजिक थिएँ म चाहिँ उहाँसित चाहिँ एकदमै।
गहिरो समवेदनामा उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब यो एउटा प्राकृतिक नियम हो। जन्मेपछि चाहिँ जन्मनु भनेको चाहिँ तपाईँको अपरिहार्य होइन, जन्मेपछि मृत्यु भनेको अपरिहार्य हो। कारण विभिन्न हुन्छन्, त्यसलाई चाहिँ एउटा हिसाबले अब जिउनु भइहाल्यो, त्यो चिजलाई चाहिँ तपाईँको अब एउटा धैर्य धारण गर्ने चाहिँ शक्ति मिलोस् उहाँको परिवारमा र आमाको चाहिँ चिर शान्तिको कामना गर्दछु।
प्रकाश कटुवालको आमाको दुःखद निधनमा तपाईँ पनि सरिक हुनुभएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष प्रकाश कटुवाल भाइ बहुचर्चित गायक पनि हुनुहुन्छ र त्यस्तो प्रतिभावान कलाकार, एउटा संस्थागत जिम्मेवारी वहन गर्न सक्ने क्षमताको छोरालाई जन्म दिने ममतामय आमाको दुःखद निधनको क्षणमा छौँ। आमा लामो समयदेखि बिरामी हुनुहुन्थ्यो, क्यान्सर जस्तो भयानक रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँलाई बचाउन खोज्दा खोज्दै उपचार गर्ने क्रममा उहाँको निधन भएको छ र संस्थागत रूपमा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल प्रकाश कटुवालजीको ममतामय आमाको निधनप्रति एकदम शोक व्यक्त गर्न चाहन्छु।
तपाईँ भेट्न पनि जानुभएको थियो अस्पतालमा, के के थियो?
अब प्रकाश कटुवालको आमा बिरामी भइसकेपछि भेट्न जाने कुरो त भएन। संस्थागत रूपमा हामी लामो समय प्रकाशसँग एउटै संस्थामा बसेर हामी काम गऱ्यौँ र आमालाई पहिला पनि भेट्न गएको थिएँ म, र म आफू पनि एउटा क्यान्सरको चाहिँ एउटा पेसेन्ट भएको कारणले गर्दा आमालाई क्यान्सर भयो भन्ने बित्तिकै प्रकाशले मसँग पनि सरसल्लाह लिनुभएको थियो र अब फर्स्ट सेकेन्ड स्टेजको क्यान्सर थियो भने बचाउन पनि सकिन्थ्यो र उहाँहरूले अब अलिक ढिला थाहा पाउनुभयो। नियमित चेकअप गरेको भए र सुरुवाती अवस्थामा थाहा भए क्यान्सर निको हुन्छ प्रकाशजी भनेर मैले सान्त्वना पनि दिएको थिएँ, भेटेको थिएँ आमालाई।
हजुर,
अहिले जसरी कलाकारदेखि नेताहरू सबै यहाँ आउनुभयो उहाँलाई श्रद्धाञ्जली दिन, एक खालको प्रकाश कटुवालप्रतिको सहानुभूति दिन तपाईँहरू यहाँ आउनुभयो।
अब सहानुभूति एउटा भेगको हिसाबले पनि, एउटा क्षेत्रको हिसाबले पनि र संस्थागत रूपमा पनि र एउटा कलाकारको आमा, मेरो पनि आमा, त्यो हिसाबले पनि एउटा सान्त्वना दिनको लागि आएको।
गणेश दाइ, अब तपाईँ लामो समयदेखि कलाकारितामा हुनुहुन्छ, सङ्गीत व्यवसायी पनि हुनुहुन्छ, आज अर्को सङ्गीत व्यवसायी पनि भनौँ कलाकार, र जसरी अझ तपाईँको आफ्नै जिल्लावासी गायक प्रकाश कटुवालले यो दुःखद घटना भोग्नु पर्यो, कसरी सम्झिनुहुन्छ उहाँको आमालाई?
यो हामी मृत्युलोकमा आएका छौँ। मृत्युलोकमा आएपछि सबैले मर्नै पर्छ, यो शाश्वत छ, यसलाई कसैले नकार्नै सकिँदैन। हिजो यो तपाईँ हामी सबैलाई पर्ने घटना हो, तर अहिले पर्दाखेरि आफूलाई परे जस्तो मात्रै लाग्छ। प्रकाश भाइलाई नै अहिले त्यो परेको छ, उहाँका दाजुभाइ सबैलाई त्यो परेको छ। म उहाँप्रति एकदमै धैर्य धारण गर्न र यो परिस्थितिलाई सामना गर्नको लागि ईश्वरले शक्ति प्रदान गरून् भन्छु।
आमासँग भेटघाट कहिले भएको थियो?
आमासँग मेरो भेटघाट हुन पाएन र भोलिको दिनमा पनि प्रकाश भाइले जुन हिजोको दिनमा काम गरिरहनु भएको छ, त्यो आमाको आशीर्वादले, आमा मृत्यु भइसकेपछि नै म माथिबाट आशीर्वाद दिनुहुन्छ, झन् बढी काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
लामो समयदेखि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँको आमा विगत लामो समयदेखि नै हस्पिटलमा हुनुहुन्थ्यो र सङ्गीतकर्मी सङ्घ सधैँ अब हामी सँगसँगै पनि थियौँ। अब आज यो दुःखद जुन असामयिक निधन भयो, यो सबैको लागि सिङ्गो प्रकाश कटुवालको फ्यामिली मात्रै होइन, सिङ्गो सङ्गीतको क्षेत्रको नै एउटा ठुलो अभाव भएको महसुस गरेका छौँ। उहाँप्रति हामी एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। मान्छे मर्न त सबैजना मर्छन्, मृत्यु कस्तो हुन्छ भन्ने हो होइन। अब उहाँको चाहिँ अल्प आयुमै मृत्यु भएको भन्ने हामीले अहिले महसुस गर्न सक्छौँ। उहाँको उमेर पनि त्यति धेरै भएको छैन, 60-65को हाराहारीमा हो। त्यो चाहिँ ठिक्क अलिकति भनौँ न रिटायर्ड लाइफ बिताउने समय हो, तर उहाँ चाहिँ लामो समयदेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। त्यस कारणले पनि यो चाहिँ प्रकाशजीको परिवार लगायत उहाँ एउटा सांस्कृतिक क्षेत्रको पनि लिडर भएको कारणले, सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष भएको कारणले गर्दा योसँग जोडिएका सम्पूर्ण कलाकारहरूको घरमै एउटा समस्या भएको जस्तो आज पीडा भएको हामीले फिल गरेका छौँ। अब हामीले अहिले झन् उहाँ जहाँ हुनुहुन्छ शान्ति होस्, स्वर्गमा बास होस् होइन, यही अपेक्षा गर्न चाहन्छौँ र सम्पूर्ण परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। सिङ्गो सङ्गीतकर्मी सङ्घका साथीहरू हामी परिवार यहीँ छौँ। सिङ्गो सङ्गीतकर्मी सङ्घ र सिङ्गो कलाकारिता क्षेत्रकै तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ।
Thank you so much दाइ। विनोद दाइ, हजुर कसरी सम्झिनुहुन्छ?
ठिक छ। अब यस्तो छ, हामी दुःखको घडीमा छौँ।
अलिकति।
हाम्रो अध्यक्षज्यूको आमाको चाहिँ निधन भएको छ। यो हाम्रो सिङ्गो संस्थाको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्छौँ। यो चाहिँ क्षति भयो, जुन चाहिँ उमेर नपुग्दै चाहिँ रोगले गर्दाखेरि चाहिँ अध्यक्षज्यूको आमा बित्नुभयो। मेरो चाहिँ पर्सनली व्यक्तिगत भन्दा रूपमा पनि उहाँ साङ्गीतिक सहयात्री हुनुहुन्छ प्रकाशजी। हामीले लामो समय सँगसँगै साङ्गीतिक यात्रा गर्दै यहाँसम्म आयौँ। म प्रकाशजीको चाहिँ नजिक हुँदा आमासँग पुग्दाखेरि होइन, मलाई चाहिँ अलि बढी दुःख व्यक्तिगत रूपमा फिल गरिरहेको छु र हाम्रो संस्थागत रूपमा पनि हामीले यसलाई चाहिँ दुःखको रूपमा लिएका छौँ। अब धेरै बोल्नुभन्दा पनि हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much दाइ।